आइरहेको हो। जसरी विमल गुरुङले जिटिए चलायो, अनित थापाले त्यसरी जिटिए चलाउनु हुन्न भनेर मैले भन्दै आइरहेको, किनभने विमल गुरुङ आन्दोलनबाट आएका थिए, सम्झौता गरे, ल्याङफ्याङ चलायो। तर उनीहरू त केवल विकासै गर्नु भनेर आएको कारणले जिटिएलाई आधिकारिक हिसाबले चलाउनुपर्छ।
उहुँ,
आधिकारिक हिसाबले चलाउनुको लागि जिटिएको बिजनेस अफ रुल्स हुनु पर्यो।
उहुँ,
त्यो दोस्रो जिटिए सभामा ड्राफ्ट गरेर पनि पठाइसकेको छ, तर सरकारले अनुमोदन गरेको छैन।
उहुँ,
जबसम्म आफूसँग त्यो रुल हुँदैन, बिजनेस अफ रुल्स हुँदैन, बाइलज हुँदैन, रेजुलेसन्स हुँदैन, रेगुलेसन्स हुँदैन, तब दिएको डिपार्टमेन्टलाई एक्जिक्युट गर्नु सक्दैन।
उहुँ,
यसको फाइदा अहिले ममता ब्यानर्जीले उठाइरहेको छ नि त।
उहुँ,
तर लड्नुपर्ने कहाँ रहेछ भन्दाखेरि त आफ्नो क्षमता बलियो बनाउनुमा लड्नुपर्ने रहेछ। तर लड्नुपर्ने ठाउँमा नलडेर लम्पसार पनि रहेको छ। यो उनीहरूको लम्पसारवादले चाहिँ उनीहरूलाई त फाइदा होला, तर पहाड यत्रो वर्ष 200 वर्षभन्दा पनि अघिदेखि बसोबासो गर्दै आइरहेका मानिसहरूको जमिनको जुन हक छ, यहाँनिर कस्तो नेरेटिभ, दुईवटा नेरेटिभ आयो।
उहुँ, उहुँ। दलाली नै भयो नि त। उहुँ, उहुँ,
एउटा चिया चाहिँ नोक्सानमा छ भन्ने, अर्को चाहिँ भूमिहीन भन्ने अर्को चाहिँ, यो दुइटै नेरेटिभ गलत नेरेटिभ हो।
उहुँ, उहुँ, उहुँ,
चिया नोक्सानीमा छैन, होइन?
उहुँ,
चिया अहिले पनि हामीले मार्केट खँगाल्यौँ भने झन्डै 5 लाख बराबरको 1 केजीको चिया बेच्दैछ दार्जिलिङमा।
उहुँ।
ममता ब्यानर्जीले खरसाङको प्रशासनिक बैठकमा प्रश्न गर्दाखेरि तिमीहरूलाई जमिन दियो भने हामीले व्यापार कहाँ गर्नु भनेर भने के हुनु, उनले ढाँटेकी थिएन रहेछ क्या त्यतिखेर, उनले सत्य नै बोलेको रहेछ।
अँ, भनेकै हो। उहुँ, उहुँ,
तर यहाँ ममता ब्यानर्जीको यो नेरेटिभलाई ढाकछोप चाहिँ हाम्रोहरूले गर्दै आउँदैछ क्या। ममता ब्यानर्जीले त्यसो भनेको छैन, दिन्छ भन्ने टाइपको त्यो ब्रोकर टाइपको भयो।
उहुँ,
हामीले त ब्रोकर पठाएको होइनौँ नि, हामीले त हाम्रो प्रतिनिधि पठाएका हौँ नि, हाम्रो सुरक्षाको निम्ति, बोल्नको निम्ति होइन चाहिँ प्रतिनिधि पठाएको। तर हामीलाई हानि गर्नको निम्ति सरकारको भएर यहाँ निर्णयहरू हुने काम भइरहेको छ। यसले अब हाम्रोमा चाहिँ के छ भने कुनै पनि सरकार होस् पश्चिम बङ्गालमा, चाहे त्यो काङ्ग्रेसको सरकार होस्, चाहे वामफ्रन्टको होस्, चाहे टिएमसीको नै होस्, योभन्दा अघिको दुई सरकारले पनि हाम्रो यहाँको मूल आवाज र मूल एकतालाई तोड्नको निम्ति विभिन्न किसिमको योजनाहरू लागू गरेको छ, होइन?
होस् होइन? उहुँ,
हामीलाई जात जातमा टुक्राएको छ, भाषिक रूपमा अल्पसङ्ख्यक बनाउने कोसिस गरेको छ। यस्ता षड्यन्त्रहरू त अनेकौँ भएर आइरहेको छ।
उहुँ,
यसको पछिल्तिर हामीले विश्लेषण गर्दा के पाउँछौँ भने यो पहाडको जुन चाहिँ मूल आवाज छ छुट्टै राज्य गोर्खाल्यान्डको, यो सधैँभरिको निम्ति निमिट्यान्न पार्ने एउटा कन्सपिरेसी चलिरहेको उहिलेदेखि नै हामीलाई थाहा छ।
उहुँ, उहुँ,
यो स्किम जुन चाहिँ आइरहेको छ, दुईवटा स्किम, एउटा यो 30% र एउटा 5 डेसिमलको, यो दुईटालाई पनि हामीले त्योसँग रिलेट गरेर हेऱ्यौँ भने बहुत दर्दनाक स्थिति देखा पर्छ।
उहुँ। पक्का।